अचार भनेपछि त एटलिस्ट मुखमा लाएर चपाएर निलेपछि स्वाद थाहा भएपछि त्यो अचारमा के कमी कमजोरी छ, नुन चर्को भयो कि खुर्सानी लागेन कि अथवा मसला बेसी भयो हैन, त्यो कुरा थाहा हुनुपर्ने हो। नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज मैले के विषयमा कुरा गर्दैछु भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेरै थाहा भइसक्यो। अहिले निकै नै चर्चाको विषय बनेको युट्युब, टिकटकदेखि लिएर सामाजिक सञ्जालहरूमा देखिरहेको छ बुढाको अचार कन्ट्रोभर्सी। उहाँ एक अचार व्यवसायी हुनुहुन्छ। उहाँको पसल चाहिँ अहिले इटहरीमा रहेछ। माया गुरुङ र अनुप जहाँसम्म मलाई लाग्छ उहाँहरूको अचार चाहिँ विभिन्न मार्केट, सुपर मार्केट हुँदै अहिले विदेशतिर पनि सप्लाई गर्नुहुन्छ। जसले चाहिँ यो अचारको बारेमा नराम्रो भनेर उहाँले चाहिँ कसरी भन्नुभएको छ भने, अचार मगाउनु भयो, मगाइसकेपछि उहाँले मुखमा लाउन बित्तिकै क्या त्यो अचारको स्वाद थाहा छ छैन, तर नराम्रो भन्नु त पाइन्छ हैन, नराम्रोलाई नराम्रो भन्नु पाइन्छ। सामाजिक सञ्जालदेखि त्यहाँ अर्कोजनाले के भन्नुभएको छ भने सामाजिक सञ्जालमा राम्रो फिडब्याक राम्रो छ भनेर चाहिँ भन्न पाइने, नराम्रो चाहिँ किन भन्न नपाइने भन्नुभएको छ। त्यो पनि हो होइन, नराम्रो भन्न पाइँदैन, तर पनि उहाँहरूले त्यो नराम्रो भन्ने तरिका र शैली चाहिँ अलिक ठिक भएन क्या। जब मुखमा लाउन बित्तिकै यो के हो, यो यस्तो नि हुन्छ अचार, यो निकालौँ म मुखबाट निकालौँ भन्नुभएको छ र सँगै आफूले बनाएको अथवा कुनै अर्कै व्यक्तिबाट मगाएको अचार पनि सँगै राख्नु भएको छ। त्यो चाहिँ दुईटा अचार कम्पेयर गरेर एउटालाई चाहिँ नराम्रो भन्नको लागि जस्तै त्यहाँ देखिएको छ होइन। अचार भनेको यस्तो पो हुनुपर्छ त, यस्तो हुनुपर्छ भन्दै अर्को अचार देखाइएको छ र यता अर्को बुढाको अचारलाई चाहिँ यस्तो पनि अचार हुन्छ, नुन छैन केही छैन जस्तो कि उहाँहरूले ढुङ्गा माटै खानुभएको छ जस्तो गरेर भन्नुभएको छ। तर त्यसरी भनिरहनु भन्दा पनि सामाजिक सञ्जालमा देखाउन पाइयो होइन, भन्न पाइयो, हरेक कुरा अचेल राम्रो नराम्रो कुरा सामाजिक सञ्जालमा भनिन्छ र त्यसको रिप्लाई पनि माया गुरुङले दिइसक्नु भएको छ। तपाईँले अब सामाजिक सञ्जालमा त्यसरी भनिसकेपछि माया गुरुङलाई फोन गरेर भन्नुभयो त ठिकै छ, सामाजिक सञ्जालमा नि भन्नुभयो पाइन्छ र जुन चाहिँ मेन अब जहाँदेखि अचार ल्याउनु भएको हो, जसले अचार बनाउनुहुन्छ उहाँलाई पनि त फोन गरेर अथवा कुनै पनि माध्यमबाट तपाईँको अचारमा मैले यो यो कमी कमजोरी पाएँ, यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर भनिदिनु भएको भए चाहिँ झन् राम्रो हुने थियो। त्यसरी अरूको अब व्यवसायलाई होइन, काम गरिरहेको, अब आफ्नो घर परिवार पालिरहेको व्यवसायलाई चाहिँ त्यसरी केही नै छैन होइन, अचार एटलिस्ट केही न केही मिठो हुन्छ, अब थोर बहुत होइन केही पुगेन होला, नुन चर्को भयो होला, खोर्सानी पिरो भयो होला, कसैलाई अब बढी तेल मन नपर्ने हुन्छ, तेल बेसी भयो होला, तर त्यो भन्दैमा यो चाहिँ कमी भयो है, यसको चाहिँ कमी भयो है भनेर भन्नु पर्थ्यो। तर तपाईँले यस्तो नि अचार हुन्छ, यो के हो भन्नुभएको छ, त्यो चाहिँ तपाईँको अलिक शैली ठिक भएन र माया गुरुङले रिप्लाई पनि दिइसक्नु भएको छ। यदि तपाईँले मसँग यसरी म्यासेन्जर अथवा कुनै पनि माध्यमबाट कुरा गर्नुभएको भए हामीले पनि सुध्रिने मौका पाउँथ्यौँ र तपाईँलाई मनै नपरेको भए हामी पैसासम्म पनि फिर्ता गर्थ्यौँ भन्ने कुरा गर्नुभएको छ। ठिकै छ, तपाईँले नराम्रो भन्नु पाउनुहुन्छ, तर पाए नै पनि यसरी तपाईँको नराम्रो भन्ने तरिका चाहिँ अलिक ठिक भएन भन्ने मेरो धारणा रहेको छ। हरेक काम गर्दै जाँदा, हरेक व्यवसाय गर्दा, काम गर्दा सबैको केही न केही गल्ती कमी कमजोरी हुन्छ, तर त्यसलाई चाहिँ कमी कमजोरीलाई चाहिँ जोसँग हो उसलाई चाहिँ डाइरेक्ट हैन तपाईँबाट यो कमी कमजोरी भयो, तपाईँको यो चाहिँ कमी छ भन्ने कुरा गरियो भने चाहिँ उहाँहरूले पनि सुध्रिने मौका पाउनुहुन्छ हैन, उहाँहरूले पनि सुधार्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र तपाईँहरूलाई यो माया गुरुङको बुढाको अचार कन्ट्रोभर्सी हेर्नु भएको छ भने कसको गल्ती जस्तो लाग्छ हैन? माया गुरुङको अचार नै बेठिक थियो, त्यही केही नै थिएन हैन, त्यस्तै उहाँले जस्तो भन्नुभयो त्यस्तै छ कि, अथवा उहाँ जुन जसले अचार मगाउनु भएको थियो उहाँले चाहिँ अलिकति उहाँको चाहिँ शैली ठिक भएन, अथवा उहाँले चाहिँ अब नियोजित तरिकाले नियत बसे यो अचार व्यवसाय अथवा माया गुरुङलाई चाहिँ नराम्रो गराउनको लागि भन्नुभएको जस्तो लाग्छ। कृपया कमेन्ट भने गर्नुहोला। हस् त, आजलाई मेरो भिडियो यति नै। नमस्कार।